भूमिमतो पुरः तस्मादन्या सर्वहुतः संभृतं बृहदाज्यं पशुस्त्वाश्चक्रे वायव्यानारण्या ग्राम्या सजे तस्मादन्या सर्वहुतविचः सामानि जनिरे छन्दागुषि जनिरे तस्माद्यजु तस्माद्यजायत तस्मादस्वा अजायन्त जे केचो भयादतः गाभोह जनिरे तस्मात् तस्माज्जाता अजातयः तं जन्यं परिः प्रोक्तं पुरुषं जातमग्रतः तेन देवा अयजन्त साध्यारिखयस्य चेच्पुरुषं व्यदधुः कतिधाप्यकल्पयन्न मुखं किमस्यासीत् किं बाहु किमोरुपादा उचेते ब्राह्मणस्य मुखमासीद्बाहुराजन्यः कृतः ऊरु तदशतवैस्यः पृथिव्याङ्कुशूद्रो अजायत चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत नाभ्या आसीदन्तरिक्षगुं श्रेष्ठोऽभ्योः समवर्तत पृथिव्यां भूमिदृशः श्रोत्रा तथा लोकान् अकल्पयन्। ॐ श्रीश्च ते लक्ष्मीश्च पम्या बहोरात्रे प्राश्वे नक्षत्राणि रूपमश्विनौ व्याप्तं वा कृष्णन्निखाणामुं मयिखाण सर्वलोकं मयिखाण। ॐ मा पुनन्तु मा देवजनाः पुनन्तु मनसा धियः पुनन्तु भूतानि जातवेदः पुनीहि माम्। ल बस्नु त तल अब। हातमा जल लिएर पहिला विनियोग गर्नु। ओम आपो हिष्टेति तिसृणां सिद्धि परिचय आपो देवता गायत्री छन्द यज्ञोपवीत प्रख्यालने तथा तन्तु देवता पूजने विनियोगः। हामी सबैले ध्यान दिनुपर्ने कुरा, यज्ञोपवीतमा 9वटा धागाहरू हुन्छन् जसलाई तन्तु भनिन्छ। एउटा एउटा तन्तुको पूजा हुन्छ त्यहाँ। प्रथम तन्तु भनेको पहिलो धागामा हामीले ओमकारको आह्वान गर्छौँ। त्यो जनैको जुन धागा हुन्छ, पहिलो धागामा हामीले ओमकारको ध्यान गर्छौँ, ओमकारको आह्वान हुन्छ। प्रथम विनियोग हेर्नु त। प्रणवस्य ब्रह्मऋषि परमात्मा देवता गायत्री छन्दः प्रथम तन्तौ ओंकार आवाहने विनियोग। छोडिदिनु त्यहाँ। ओम ओंकाराय नमः, ओंकारम आवाहयामि। फेरि कुशका टुक्रा र जल। दोस्रो तन्तुमा, दोस्रो धागोमा अग्निको आह्वान हुन्छ है, अग्नि देवताको पूजा हुन्छ दोस्रो धागोमा। ओम अग्नि दुर्गे मेधातिथि ऋषि अग्निर्देवता गायत्री छन्द द्वितीय तन्तु अग्नि आवाहने विनियोग। ओम मा अग्निदूतं पुरोरथे अप्यपाहमुपब्रुवे देवा आसादयातिह। ओम अग्नये नमः, ध्यानं समर्पयामि। तेस्रो धागोमा सर्पको आह्वान हुन्छ, नागहरूको जल लिनुहोला। सर्पे वेदी प्रजापति ऋषि सर्पा देवता अनुष्टुप छन्द तृतीय तन्तौ सर्प आवाहने विनियोग। पूजा गर्नु। नमोस्तु सर्पेभ्यो जे के च पृथिवी मनो जे अन्तरिक्षे जे दिवि तेभ्यः सर्पेभ्यो नमः। तृतीय सर्व आवाहनं तथा च चतुर्थ चौथो धागोमा हामीले सोम भनेको चन्द्रमाको पूजा गरिन्छ। पहिला जल लिनु। पयगुण सोम इत्यस्य बन्धु ऋषि सोमो देवता गायत्री छन्द चतुर्थ तन्तौ सोम आवाहने विनियोग। ॐ पयगुण सोम प्रते तव मनस्तनुगु बिभ्रतः प्रजावन्तः सचेमहि। चतुर्थ तन्तौ सोमम् आवाहयामि। पञ्चम पाँचौँ तन्तुमा हाम्रा सम्पूर्ण पितृदेवहरूको आह्वान हुन्छ। पाँचौँ तन्तुमा है, पाँचौँ धागोमा पहिला विनियोग लिनु। उदीरतामित्यस्य शङ्ख ऋषि पितरो देवता त्रिष्टुप छन्द पञ्चमतन्तौ पितृ आवाहने विनियोग। चन्द्रस्नान पूजा गर्नु। ॐ उदीरतामवर उत्तरास उन्मध्यमा पितरः सौम्यासः असौम्य केयूरत्रिकारितज्ञास्तेनो बन्तु पितरो हवे पञ्चमतन्तौ पितृभ्यो नमः। ध्यानं समर्पयामि। छैठौँ तन्तुमा प्रजापतिहरूको पूजा हुन्छ। जल लिएर पुष्प गरेर जल समाउनु। प्रजापतिरित्यस्य हिरण्यगर्भ ऋषि प्रजापतिर्देवता त्रिष्टुप छन्दः। षष्ठतन्तौ प्रजापत्या आवाहने विनियोग। पूजा गर्नु। ॐ मा प्रजापते नत्वदेतान्यो विरूपा विश्वारूपाणि परिता बभूव कामास्ते जुहोमस्तन्नो अस्तु पयगो श्यामपतयोरयीणां। षष्ठमतन्तौ प्रजापतिम् आवाहयं ध्यानं समर्पयामि। सप्तमतन्तौ अनिलको पूजा हुन्छ। अनिलाय नमः। पहिला जल लिनु। आनो इत्युद्भिरित्यस्य वसिष्ठ ऋषिः अनिलो देवता त्रिष्टुप छन्दः। सप्तमतन्तौ अनिल आवाहने विनियोगः। पूजा गर्नु। ॐ आनो नियुद्भिः सतीनिभिरध्वरगो सहस्रेणिभिरूपयाहि यज्ञं वायो अस्मिन् सवने मादयस्व यूयं पातस्वतीभिः सदा नः। सप्तमतन्तौ ध्यानं समर्पयामि। अष्टमतन्तौ यमाय नमः। अष्टमतन्तुमा यमको पूजा हुन्छ। जल लिनु। सुहागप इत्यस्य ऋषिः गृहपतयो देवता आर्षि त्रिष्टुप छन्दः। अष्टमतन्तौ यम आवाहने विनियोगः। ॐ सुगावो देवा सदना अकर्मज आज जगमेदगो सुवर्णं दुधानाः परमाना वहमानाः विगुंस्मे दत वसवो वसूनि स्वाहा। अष्टमतन्तो यमाय नमः। ध्यानं समर्पयामि। नवमतन्तौहरूमा विश्वेदेवको पूजा हुन्छ। विश्वेदेवास आगत इत्यस्य मरुच्छन्दः ऋषिः विश्वे देवा देवता त्रिष्टुप छन्दः। नवतन्तौ विश्वेषां देवानाम् आवाहने विनियोगः। विश्वे देवास आगत शृणुताम इमगो हवं एदं वरेहि निकीदत। नवमतन्तौ विश्वे देवान् आवाहयामि। ध्यानं समर्पयामि। हामीले नौवटा तन्तुहरूको पूजा गऱ्यौँ। नौवटा तन्तुमा अलग अलग देवताको पूजा हुन्छ। यज्ञोपवीतको हामीले विशेष ग्रन्थि जहाँ शिखा बनाएका हुन्छौँ, त्यो शिखामा ब्रह्मा, विष्णु र प्रजापति भगवान शिवको आह्वान हुन्छ। त्यो जहाँ शिखा बनाएका हुन्छौँ त्यो शिखामा ब्रह्मा, विष्णु, प्रजापतिको पूजाहरू हुन्छ। पहिला विनियोग दिनु त। ब्रह्मा यज्ञामित्यस्य प्रजापति ऋषिर् ब्रह्मा देवता गायत्री छन्द ग्रन्थि मध्ये ब्रह्मादि आवाहने पूजने विनियोगः। पहिला ब्रह्माको पूजा गरौँ। सबै यज्ञोपवीतमा पर्ने गरी अक्षता माथिबाट छर्दिनु त, सबैमा पर्ने गरी है। ॐ मा ब्रह्मज्ञानं प्रथमं पुरुषाद्विषीमतः सुरुसोमेन आपः सपुण्या उपमा अस्य पिष्टाः सतश्च योनिमसतश्च दिवः। फेरि पुस्तकबाट जल लिनु। ॐ इदं विष्णुरित्यस्य मेधातिथिऋषिः विष्णुर्देवता गायत्री छन्द ग्रन्थि मध्ये विष्णु आवाहने पूजने विनियोगः। विष्णु। ॐ मा इदं विष्णुर्विचक्रमे त्रेधा निदधे पदं मा समूढमस्य पाकुसुरे स्वाहा। फेरि जल लिनु।
त्र्यम्बकमित्यस्य वसिष्ठ ऋषि रुद्रो देवता विराट ब्राह्मे त्रिष्टुभछन्दः ग्रन्थिमध्ये रुद्र आवाहने विनियोगः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं वा उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। सबैमा पूजा गर्नु। ॐ ग्रन्थि मध्ये तन्तु मध्ये आवाहित देवेभ्यो नमो नमः। आसनार्थे पुष्पकुटो राखिदिनु, पादयोर्पाद्यं जलं राखिदिनु, हस्तयोर् अर्घ्यम् अर्घ राखिदिनु, पञ्चामृत स्नान गराउनु। पञ्चनद्यः सरस्वतीमपि यन्ति च स्रोतसः सरस्वती तु पञ्चदा सोजेसे भवत्स्वरित्वा पञ्चामृतेन स्नापयामः।